दर्शकबिन नमस्कार। यति बेला हामी माडीमा छौँ। माडी नगरपालिका वडा नम्बर 8 दक्षिण अयोध्यापुरी फुलबारी आमा समूहमा यति बेला हामीहरू उपस्थित भइरहेका छौँ। यहाँ फुलबारी आमा समूहले निकै राम्रो काम गरिरहेको छ। तपाईँहरूलाई पृष्ठभूमिमा हामीले देखाइरहेका छौँ। बाटोको दायाँ बायाँ रङ रोगन गरेर ढुङ्गाहरू राखिएका छन्। ढुङ्गामा कलात्मक किसिमले भगवान राम सीताका नामहरू लेखिएका छन्। घर अगाडि घडाहरू राखिएका छन्। वातावरण मैती डोकाहरू राखिएका छन् र यो बाटोको दायाँ बायाँ राष्ट्रिय झन्डाहरू फहराइरहेका छन्। दर्शकबिन, अझ यी बाटोका दायाँ बायाँ वातावरण मैती ढुङ्गामा विभिन्न स्लोगानहरू जसले समाज परिवर्तन गर्न सकिन्छ, लागु औषध विरुद्ध यो अभियान पनि उहाँहरूले चलाइरहनु भएको छ। यो स्थानमा हामी आज स्थलगत रिपोर्टिङका लागि आज हाम्रो टिम यहाँ आइसकेको छ। यहाँका महिला दिदीबहिनीहरूले के गरिरहनु भएको छ र यहाँको अवस्था के छ भन्ने यावत विषय आजको अङ्कमा प्रस्तुत गर्नेछौँ।
नमस्कार, मेरो नाम ख्यामकुमार ढकाल, वडा 8 नम्बर। अब अहिले हाम्रा दिदीबहिनी सबै मिलिजुली हिँडेका छौँ, गरेका छौँ। राम्रो लागेछ, ज्यानलाई पनि स्वस्थ भयो, हिँड्न पाइएछ, घुम्न पाइएछ। आफूले भ्याएसम्म यसमा लाइपारी नि गरिएको छ अहिलेसम्म। अझै पनि गरौँला भन्ने यो मनमा छ, गर्दै पनि छौँ। सबै दिदीबहिनी मिलेर अब फुलबारी समूहमा अब हिँडेको छ। अब के गर्ने,
जस्तो यो फुलबारी आमा समूह गठन गर्न भन्दा र गठन गरिसकेपछि समाजमा के परिवर्तन पाउनु भएको छ?
यसमा धेरै परिवर्तन पाइएछ। अब पहिला भनेको जताततै फोहोर हुन्थ्यो, मैला हुन्थ्यो, केही उनी भेल्यु थिएन। अब अहिले सकेसम्म सबै सक्रिय भएर अब कतै गाडी राख्ने, अब घर अगाडि राम्रो देखाउने, आफ्नो सो भयो उता डोको राख्ने, अनि बाटाघाटामा यसो भेटेसँगको फोहोरहरू टिपेर हिँड्ने दिदीबहिनी सबै मिलेर भन्ने हाम्रो धारणा छ। सबैजना मिलेर अब यस्तै छ।
यो आमा समूहको यो भ्रमण गर्न आउनुहुने आम नेपालीहरू जो आउनुहुन्छ, यहाँ भ्रमण गरिसकेपछि तपाईँहरूलाई के भन्नुहुन्छ त?
उहाँहरूलाई अब हामीले अब के भन्ने, अब स्वागत गरिन्छ। अब उहाँहरू आइदिनु भयो, हामीलाई त्यही नै धेरै धेरै राम्रो लाग्छ। उहाँहरू यहाँ घुमिदिनु भएकोमा नि धेरै हामीलाई राम्रो छ।
दर्शकबिन, फुलबारी आमा समूहको यो परिसरमा 25 जना महिला दिदीबहिनीहरू सक्रिय रूपमा काम गरिरहनु भएको छ। विशेष गरेर तपाईँलाई पृष्ठभूमिमा हामीले देखाइरहेका छौँ, यहाँ दुई घर भन्ने कुराहरू पनि जनमानसमा आइरहेको छ। यस्तो राम्रो घर बनाइरहनु भएको छ। घर अगाडि फुलबारी छ, घडाहरू छ। एकजना महिला आमा हुनुहुन्छ, निकै सक्रियका साथ यो फुलबारी आमा समूहमा पनि सक्रिय रूपमा काम गरिरहनु भएको छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। आमा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छ।
यो तपाईँले त यति सुन्दर बनाइरहनु भएको छ, कहाँबाट प्रेरणा पाउनुभयो आमा?
अब भनौँ, अब नभनौँ भन्नै पर्यो होइन। अब म त मगरको छोरी हो, चेमाङसित आइयो। जे भए नि गुरुङ मगर त अलि सरसफाइ हुन्छ होइन। अब सबैजना यस्तो गरौँ उस्तो गरौँ होइन, यसरी राम्रो गरौँ, फोहोर गर्नु हुँदैन, मलाई त्यो लाग्छ होइन। सबलाई मैले अब आफ्नो बुहारीहरूलाई, छोरीहरूलाई, नातिनीहरूलाई सबैलाई फोहोर गर्नुहुन्न है, यसरी गर्नुहुन्न है, यसो गर्नुहुन्न भनेर मैले अराई सिकाइ गर्छु होइन। अब मेरो ज्यान हुन्जेल म गरौँला भनौँला होइन, तर सिक्ला उनीहरूले पनि जान्ला, सासूले यसो गरेको थियो, आमाले यसो गरेको थियो भनेर सिक्ला नि, जान्ला नि। अब गाउँको दिदीबहिनी वरपरको दिदीबहिनीहरूले पनि अब है आमा हुँदाखेरि यस्तो थियो, बुहारीहरूको छोराहरूको पालामा यस्तो भयो भनेर गाउँको मान्छेहरूले, छिमेकीहरूले पनि भन्ला, समूहको मान्छेले भन्ला होइन। अब हेर्दै जाऊँ कतिसम्म बाँच्छ, सकेसम्म अब ताते ताते गरेर हिँड्दैछु के अरे, अब मरिगयो त मरिगयो।
यो प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो आमा? घर सफाइ गर्नुपर्छ, घर अगाडि फुलबारीहरू रोप्नुपर्छ, सुन्दर बनाउनुपर्छ भन्ने कुरा तपाईँलाई कहाँबाट आयो आमा?
अब हाम्रो यहाँ एउटा समूह बन्यो पोहोरबाट, पोहोर भदौबाट अब हामी एउटा गठन गर्ने, तर हाम्रो यहाँ माडीमा अलि ऊ भयो, फोहोर मैला भयो। अब गठन गर्ने भनेर हाम्रो दिदीबहिनीहरू सबैजना भेला भएर अनि त्यहाँबाट हामीले पोहोरबाट चाहिँ यो गर्न थालेको।
यो गरिसकेपछि राम्रो भइरहेछ।
राम्रो भइरहेछ।
धेरै ठाउँबाट मान्छेहरू पनि हेर्न आउनुहुन्छ,
आउनु भएको, धेरै मान्छे आउनु भएको,
के भन्नुहुन्छ त?
आएर राम्रो छ, राम्रो गर्नुभएको छ भन्छ। मलाई झन् चेपाङ आमा भन्छ सबैले। अब के गर्ने होइन, बुढी मान्छे मै छ यो टोलमा, सबै समूहभित्रमा मै छ बुढी, अनि सबै आमा, सबैको आमा, सबैको आमा म, भाग्यमानी छु म।
माया गर्नुहुन्छ सबैले। सबैको आमा तपाईँ। तपाईँले भाग्यमानी हुन्छ, यो टोलका दिदीबहिनीहरूलाई डोर्याएर यो सामाजिक काम गर्न प्रेरित तपाईँले नै गरिरहनु भएको छ।
भन्छु म, भन्छु, कुनै रिसाउँछ कुनै खुसाउँछ, अब रिसाएर हुँदैन, गर्नुपर्छ।
रिसाए पनि त राम्रो कामको लागि हो नि त।
राम्रो कामको लागि, आफ्नो लागिले हो, आफ्नो स्वास्थ्यको लागिले हो होइन। अब जति फोहोर मैला भयो उति आफूलाई हानिकारक हुन्छ, हो कि होइन ल भन्नु त।
हो। यो बाटोको सरसफाइ, विभिन्न चेतनामूलक कामहरू पनि गरिरहनु भएको छ। यो समय कसरी म्यानेज गर्नुभएको छ?
सर्वप्रथम त यहाँहरू सबैलाई नमस्कार। अनि यो समयको म्यानेजमेन्ट भनेपछि यति काम गर्न भनेपछि हामीलाई जागरुक चाहिँ पहिला हामीलाई दिपेन्द्र पाण्डे सर र अनि गोविन्द सरबाट ऊर्जा मिलेको हो। अनि त्यसपछि हामीले खास गरी त तिज कार्यक्रम मनाउने भनेर सुरुवात भएको। तिज कार्यक्रम पछि चाहिँ हामीले अनि यस्तै गर्दा गर्दै अनि एउटा सरसफाइ समिति गठन गरौँ अनि समूह गठन गरौँ, सरसफाइ गरौँ। सर हाम्रो गाउँघरमा अलिकति हामी पनि सचेत हुन्छौँ, बालबालिकाहरूलाई पनि हामीले सचेत गराएर लान अगाडि बढाउन सकिन्छ। अनि अब गाउँघरमा सबै भने मिलेर काम गर्दाखेरि राम्रो हुन्छ। अनि फेरि हामीले अगाडि बढ्नको लागि जे गर्न पनि हामीलाई समूह विपरीत केहीमा पनि कार्यक्रमहरू केही पनि नहुने सरकारको नीति ल्यायो। अनि यसले गर्दाखेरि पनि हामीले एकजुट भएर गरौँ त नि भन्ने ऊर्जा हामीलाई मिल्यो र अनि त्यसपछि हामीले पनि हुन्छ भन्यौँ, छलफल गऱ्यौँ अनि त्यसरी अगाडि बढेका हौँ। अनि यो म्यानेज गर्न चाहिँ हामीले दसैँ मान्ने, दसैँको बेला थियो, तिजको बेला थियो। तिजको बेलामा त सरसफाइ त्यति हामीले गरेनौँ, तिज मात्रै मनायौँ होइन। दसैँको बेलामा चाहिँ हामीले एकदम खटेर हाम्रो अब बाहिर भएको अब छोरी चेलीहरू पनि छोराछोरी सबै जम्मा भए। जम्मा भइसकेपछि अनि उहाँहरूलाई पनि हामीले दसैँ मानेनौँ। दसैँमा सप्तमी, अष्टमी, नवमी, दशमीको दिनमा टिको लाउन मात्रै हामीले छुट्टी लियौँ, अरू के अरे छुट गरायौँ। न त भने हामीले बिहानदेखिको बेलुकासम्म त्यो दसैँको बेलामा त अलिक काम हुँदैन थियो नि त। अनि त्यति बेलामा अनि घरको अब खेतीपातीहरूको सबै गोडमेल सकेर अनि त्यसरी गर्ने क्रम जारी रह्यो। दसैँको बेलामा पनि गऱ्यौँ। त्यसपछि फेरि अलि रको तिहारको बेलामा गरियो। अनि त्यसपछि धान काट्ने सुरु भयो होइन। यसरी गरियो। यसरी गर्ने क्रममा कसैले चाहिँ आफ्नो हौसलाले आफूले यत्तिकै उहाँहरू खुसी भएर हामीलाई अलिअलि सहयोग गर्नुभयो होइन। अरू चाहिँ हामीले पैसा उठायौँ, पहिला 50-50 रुपियाँ उठायौँ, त्यसपछि फेरि अहिले चाहिँ 100 बनाएर बचत गर्ने क्रम पनि जारी नै छ। अनि त्यसपछि अब हामीलाई यसरी मात्रै हुँदैन भन्ने क्रम ऊ लाएर अब हामीले अलिअलि अब के गर्ने त भन्ने कुरा हामीले स्थानीय निकायहरूमा सरसल्लाह गरेर अनि अहिले अब त्यो टपारीको ऊ ल्याइएको छ। अरू चाहिँ यसरी नै आउँछ। अनि बेलुका र बिहानमा हामीले समूहको बैठक बस्न चाहिँ हामीले बेलुकाको समयमा चाहिँ हामीले मिलाउँछौँ। अब कहिले हामीले फुर्सदको समय हुन्छ नि त, कहिले त काम सकिएको बेला हुन्छ, अब खेत रोपेर सकियो, खेत गोड्ने बेला भएको छैन भनेपछि त्यो समयलाई चाहिँ म्यानेज गरेर हामीले दिनमा मिटिङ गर्छौँ। न त भने अरू बेला
घरको काम सँगसँगै यो सामाजिक काम पनि गरिरहनु भएको छ। विशेष गरेर महिलाहरू जुटेर यो टोलका पुरुषहरू, घर परिवारहरू, पुरुष साथीहरू के भन्नुहुन्छ त?
उहाँहरूले के भन्नुहुन्छ भने एउटा त पुरुषले सार नदिएसम्म एक हातले मात्रै ताली बज्दैन होइन। पुरुषले सहयोग नगरेसम्म महिलाहरूले कतपि गर्छु भनेर पनि सफल हुँदैन। हेर्नुहोस्, जब पुरुषले सहयोग गरेको महिलाहरूलाई चाहिँ अलि सहज तरिकाले के अरे अगाडि बढ्न मिले भने पुरुषको सहयोग नपाउने महिलाहरूलाई चाहिँ अलिक गाह्रो अप्ठ्यारो भए उहाँहरूले चाहिँ त्यसको बावजुद पनि अगाडि बढेर कार्यक्रमहरूलाई सफल पार्दै आउनुभएको छ।
नमस्कार यहाँहरूलाई। म फुलबारी समूहको अध्यक्ष सुजिता पाण्डे। हाम्रो यो सामाजिक उत्पादनको लागि हाम्रो यो समूहभित्र रहनुभएका सबै महिलाहरूलाई उत्पादनमा जोडेर हाम्रो यो दुना टपारीको मेसिन अहिले आएको छ। त्यसैबाट त्यही मेसिन चाहिँ अब उत्पादनको लागि हामीले काम गर्दैछौँ, सुरुवात हुँदैछ। अब पातहरू टिप्ने सबै दिदीबहिनीहरू मिलेर पातहरू टिप्ने गरिएको छ। अब मेसिनको डाइहरू कोही कोही नपुगेको ठाउँमा चाहिँ थप गर्नको लागि हामी प्रयास गर्दैछौँ। अब त्यही नै हो, अरू त के हुने र।
महिला समूहलाई यस्तो लिड गरेर हिँडिरहनु भएको छ, एक वर्ष भयो, त्यहाँ सुख दुःखका केही अनुभवहरू थोरै छन् भने बताइदिनु न।
सुख दुःख त अब भनेर सीमा नै हुँदैन। सुख दुःख त अब धेरै नै छ। अब आफू अध्यक्ष भएको नाताले पनि सुख दुःख त बेहोर्नै पर्छ। अब महिलाहरू अब कोही भित्र काम गर्नेहरू हुन्छन्, उहाँहरूलाई ल जाम निस्कौँ भन्नु पर्यो। आफै अगाडि नबढिकन हुँदैन। दुई चारजना महिलाहरू हामी निस्कियौँ भने बल्ल अरूलाई पनि निकाल्न सकिन्छ। सबैको घरको चुलो चम्कोदेखि लिएर सब काम भ्याएर बाहिर निस्किनुपर्छ। त्यसै कारणले अलि ठिकै ठिकै छ। अब त्यस्तो गाह्रो मानेर पनि भएन, गर्न खोजिसकेपछि अब अप्ठ्यारो सजिलो सबै भोग्नै पर्छ।
नमस्कार दिदी, यहाँको शुभ नाम?
नमस्कार, मेरो बिन्दा देवी पोखरेल,
फुलबारी आमा समूहको सदस्य हुनुहुन्छ।
म सदस्य। हजुर
यति राम्रो काम गर्नुभएको छ, यो राम्रो काम गरिसकेपछि समाजमा के परिवर्तन भएको छ?
हजुर, धेरै परिवर्तन आएको छ। पहिला अब फोहोर मैलाहरू जताततै फाल्नुहुन्थ्यो, अहिले चाहिँ एउटा फोहोर देख्नुभयो भने पनि उहाँहरूले टिप्नुहुन्छ। यो फोहोर समेलेर के हुन्छ र, एउटाको काम गरे बल्ल खान पाइन्छ भन्ने हुनुहुन्थ्यो दिदीबहिनीहरू। अहिले चाहिँ त्यो भन्नुहुन्न। जहाँ देखे पनि यो ठाउँ छोडेर अन्त जानुभयो भने फोहोरहरू टिपेर एउटा केहीमा राखिदिएर गर्नुहुन्छ। तपाईँहरूले पनि एउटा केही चिज राखेर फोहोरहरू सङ्कलन गर्नुहोस् भनेर भन्दै हिँड्छौँ हामी। त्यो भएको भएर अहिले धेरै घरदेखि लिएर आँगनदेखि लिएर सबैको सरसफाइ राम्रै छ।
यो सामाजिक काम पनि गर्दै गर्नुभएको छ। अब समूहले एउटा उत्पादन गर्न, आम्दानीको स्रोत बढाउनको लागि स्थानीय सरकार, अब प्रदेश सरकार, सङ्घीय सरकारसँग केही मागहरू छ तपाईँहरूको?
केही पनि छैन अहिलेसम्म चाहिँ। अब हामी आफ्नै उसमा गरौँ, अब अर्का गोडामा उभिएर हुँदैन, आफूले केही गर्नुपर्छ भन्ने उद्देश्य मात्रै छ हामीमा चाहिँ।
अरू यहाँका घरको गृहिणीको काम गर्दै, यो सामाजिक काम गर्दै गर्दा कतिको समय म्यानेज गर्न गाह्रो भएको छ?
हामी दिउँसो चाहिँ खासै भ्याउँदैनौँ। यसो मिटिङहरू अब आज केही काम गर्नु छ भने बेलुका खानसान खाएर अनि गएर मिटिङ बसेर त्यो कामलाई चाहिँ भोलिपल्ट काम गर्ने गरेका छौँ।
धेरै सुख भयो नि अहिले त। बत्ती छ। पहिला ढिब्री बालिन्थ्यो, ढिब्री बालेर भित्र लगेपछि अँध्यारो, बाहिर आए बाहिर अँध्यारो हुन्थ्यो। अहिले त बत्ती जतासुकै बत्ती छ, यहाँ पक्की रोड छ।
के भन्नुहुन्छ त बुहारी छोरीहरूलाई तपाईँले अब के भन्न चाहनुहुन्छ? यति राम्रो काम गर्नुभएको छ।
अब राम्रो गर, सफा गर, राम्रो गर, रमाइलो भएको छ। यो काम गर्न नछोड भने।
यो घरको बुहारी हुनुहुन्छ, कति वर्ष भयो बिहा गरेर आएको र बिहा गर्दाको अवस्था र अहिलेको अवस्थामा यो समाजमा के परिवर्तन पाउनु भएको छ?
नमस्कार, म लक्ष्मी बस्ताकोटी, फुलबारी आमा समुहको सदस्य। म बिहा गरेर आउँदाखेरि पुरै खोला नाला हिलो यताउता यति यति गरेर हिँड्न पर्थ्यो, गर्नु पर्थ्यो। अहिले त धेरै राम्रो भयो, बाटो घाटो यताउता गाउँठाउँ समाज सबै कुरामा राम्रै छ।
यो फुलबारी महिला समूह, यो आमा समूह गठन गरिसकेपछि एक अर्काको समाजमा सम्बन्ध कस्तो भएको छ?
सम्बन्ध एकदम राम्रो भएको छ, एकदम राम्रो। यहाँ त पुरै उ नै थियो, एकदम पछाडि परेको थियो यो समाज। अहिले त यो उसले गर्दा एकजुट भएर अघि बढ्दा एकदम राम्रो भएको छ।
मलाई अलिकति असजिलो भन्नाले नि यहाँ यसरी मिलेको गाउँ जग्गा त यहीँ छ। अब हामीलाई चाहिँ उहाँहरूले चाहिँ समेटेर समूहमा चाहिँ राख्नुभएको थिएन। तर हामी चाहिँ बारम्बार सरसफाइ गर्न मिटिङ हुँदा उहाँहरूको केही छलफल हुँदाखेरि बोलाउनु हुन्थ्यो, म चाहिँ आउँथेँ, खुसी लाग्थ्यो। तर अहिले चाहिँ म पनि फेरि यो हाम्रो जति जग्गा छ त्यो जग्गा भएको घर माथि भए पनि जग्गा यहाँ छ, उहाँहरूलाई सबैलाई चाहिँ अस्ति मिटिङ राखेर हामीले यसो गर्नुपर्छ है भनेपछि हामी सबै जोडिएर अहिले चाहिँ फुलबारी आमा समूहमै सदस्य बनेको छ।
यो फुलबारी आमा समूहले अहिले उत्कृष्ट एउटा चाहिँ आमा समूहको अवार्ड पनि नगरपालिकाबाट जितिरहेको छ। एक वर्षदेखि त नियमित रूपमा यो काम गरिरहनु भएको छ।
हजुर,
यो सँगसँगै अन्य यहाँका आमा समूहले यसको सिको गर्नु भएको छ कि भएको छैन?
सिको त अब गरिरहनु भएको छ, अब उताको टोलले पनि गर्नुभएको छ। अब गत मङ्सिरदेखिबाटै उहाँहरूले यस्तै ढुङ्गा राख्ने, बिच बिचमा अब फोहोर राख्ने, के अरे अब डोकोहरू राख्ने काम त गरिरहनु भएको छ उहाँहरूले नै सहयोग गरेर। अनि बिस्तारै हामी हाम्रो घर अलि माथि भए पनि जग्गा यहाँ भएको कारणले अब हामी पनि त्यताबाट चाहिँ अब हाम्रोतिर चाहिँ तपाईँहरू आउनुपर्छ, अब हातेमालो गरेर हिँड्नुपर्छ। तपाईँहरूले तपाईँको टोल मात्रै होइन, सबै हामी 8 नम्बर वडालाई नै नमुना बनाउन पर्छ भन्ने कारणले चाहिँ हामी अब लागि पर्दैछौँ।
माडी नगरपालिका वडा नम्बर 8मा रहेको फुलबारी आमा समूहले गरेको यो प्रेरणादायक कामलाई सबैले प्रशंसा गर्नै पर्छ। महिलाहरूलाई सक्रिय बनाउनको लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारबाट बजेटको विनियोजन गरी उनीहरूलाई उत्पादन गरी आम्दानीको स्रोत बढाउनु पर्ने जरुरी देखिन्छ। क्यामेरामा मेघनाथ चौधरीका साथ रेशम सापकोटा, माडी, चितवन।